धन्यवाद कार्यक्रम उद्घोषक सरलाई। आजको यस वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्ष तथा भोटेकोशी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि भोटेकोशी गाउँपालिकाका अध्यक्ष पासाङ नोर्बु शेर्पाज्यू, यस कार्यक्रमका विशेष अतिथि भोटेकोशी गाउँपालिकाका उपाध्यक्ष दिजेन शेर्पाज्यू, साथै उपस्थित कार्यपालिका सदस्यज्यू, निवर्तमान वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, विशेषतः यस विद्यालयका प्रधानाध्यापक मेरा गुरुआमा आदरणीय मिस कमला लामाज्यू, साथै ड्यासमा उपस्थित अन्य मित्रहरू, उपस्थित अतिथिगणहरू, यहाँ उपस्थित सम्पूर्ण अभिभावक, आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू र उपस्थित प्यारा प्यारा ससाना भाइ बहिनीहरू सम्पूर्णमा म भोटेकोशी गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत म निमासोना शेर्पाको तर्फबाट हार्दिक अभिवादन सहित नमस्कार टासी देले। म विशेषतः यो मञ्चसम्म आइपुग्दाखेरि नै एकदमै हर्षित, एकदमै आफैमा गौरवान्वित, म एकदमै खुसीको क्षण लिएर म यो मञ्चसम्म आइपुगेको छु। पक्कै पनि मेरो जीवनमा, मेरो यो जीवनकालमा यहाँसम्म यो मञ्चमा, यही विद्यालयमा कक्षा 6 देखि कक्षा 10 सम्म अध्ययन गरेर यसै विद्यालयबाट एसएलसी दिएर र यसै विद्यालयमा फेरि पनि पूर्व विद्यार्थीको रूपमा र अतिथिको रूपमा यहाँसम्म तपाईँहरूसँग जमघट भेट गरेर र सँगसँगै यहाँ मञ्चमा आएर आफ्नो शुभकामना मन्तव्य दिन पाउँदा म आफैमा फेरि पनि एकपटक मैले यहाँभन्दा मेरो घर चाहिँ ठ्याक्कै यहाँभन्दा पारिपट्टि देखिने, तपाईँहरूले प्रत्यक्ष देखिन्छ, बोक्चेनमा हो। त्यहाँदेखिको चाहिँ मेरो जीवनको चाहिँ एउटा कठिन यात्रा सुरु गरेर आज यो ठाउँमा आएर यसरी शुभकामना मन्तव्य दिन पाउनु नै मेरो लागि एकदमै अहोभाग्य भएको महसुस गरेको छु। यति लामो कुरा मैले किन जोड्यो भन्नु होला फेरि म सबैभन्दा धेरै त आज म सबैभन्दा धेरै त केमा केन्द्रित छु भनेदेखि यो हाम्रो विद्यालय हो, हाम्रो एकदमै शिक्षाको मन्दिर हो। मेरो अगाडि धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनीहरू देखिरहेका छु। सबै विद्यार्थी भाइ बहिनीहरूको सबैको एउटा उज्जवल भविष्य हुन्छ। सबैजना भाइ बहिनीको चाहिँ उज्जवल भविष्य निर्माण गर्ने क्रममा निर्माणको सबैभन्दा ठुलो थलो चाहिँ यो विद्यालय हो। यसै विद्यालयले भविष्य निर्धारण गरेर उज्जवल भविष्य निर्धारण गरिदिएको एउटा विद्यार्थी म पनि हुँ। म कहाँसम्म पुगेँ त्यो आफ्नै ठाउँले देखाउँला, तर तपाईँहरू म जति पनि देखिरहेको छु यो विद्यालयले यस्तो खालको ऊर्जावान विद्यार्थीहरू उत्पादन गर्नेछ र भविष्य मभन्दा धेरै माथिसम्म पुग्ने खालको विद्यार्थीहरू चाहिँ यस विद्यालयले उत्पादन गर्नुहुनेछ र त्यो विद्यार्थीहरू, त्यो उत्पादनको, यो विद्यालयको उत्पादनको विद्यार्थीहरू चाहिँ यहाँ मैले अगाडि धेरै पाइरहेको छु। तपाईँहरूमा पनि जसरी अहिले खाजा खाएर एउटा छुट्टै खालको ऊर्जा महसुस गरिरहनु भएको छ, मेरो मन्तव्यले पनि तपाईँहरूमा पनि त्यो खालको ऊर्जा महसुस होस् भन्ने म चाहन्छु। सबै विद्यार्थी भाइ बहिनीहरू, कोही पनि मान्छे कमजोर हुँदैनन्, जन्मँदै कुनै पनि मान्छे कमजोर हुँदैन। त्यसलाई समाजले, विद्यालयले, अभिभावकले भविष्य निर्धारण गर्ने हो। त्यसलाई पाली बढी सबै कुरा गरेर चाहिँ उसको भविष्य राम्रो बनाउने कोसिस गर्ने हो। त्यो कोसिस गर्ने बेलामा सबैभन्दा मुख्य बिन्दु चाहिँ विद्यार्थी आफै पनि हो। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले त्यो आफ्नो भविष्यलाई लक्षित गरेर यो विद्यालयबाट थप एकदमै राम्रो शिक्षा हासिल गरेर अगाडि बढुन् भन्ने म चाहन्छु। थप मैले शुभकामना मन्तव्य दिँदै गर्दा यस विद्यालय हामी पढ्ने बेलामा जति पनि भवनहरू थियो ती भवनहरू सबै नै परिवर्तन गरेर आज अलि अत्याधुनिक यो स्टेज अत्याधुनिक अलिक ठुलो सुधारिएको भवनहरू देख्न पाइयो। अझै पनि जहाँसम्म मलाई लाग्छ राज्यले शिक्षा क्षेत्रमा ठुलो लगानी गरेको छ। राज्यले मात्रै होइन, भोटेकोशी गाउँपालिकाले पनि शिक्षा क्षेत्रमा ठुलो लगानी गरेको छ। शिक्षा क्षेत्रको लगानी अनुसार अझै पनि यहाँको घेराबारहरू, विद्यालयको ठुलो सभा हल जस्ता विद्यालयको आँगनहरू, केही संरचनाहरू अधुरा देखिएका छन्। अगाडि नै हाम्रा गुरुआमा कमला मिसले भनिसक्नुभयो, यहाँको चाहिँ पुस्तकालयको व्यवस्था राम्रैसँग छ, ल्याबको व्यवस्था छ, साइन्स ल्याब छ, कम्प्युटर साइन्स पढाउनेको चाहिँ बन्दोबस्त गर्न सक्ने अवस्था छ। सबै कुरा त भनिसक्नुभयो। अझै पनि थप भौतिक पूर्वाधार, केही भौतिक पूर्वाधारहरू चाहिँ यो स्कुलको चाहिँ विशेष महत्त्वमा राख्नुपर्ने मैले देखिरहेको छु। म पनि पक्कै पनि भोटेकोशी गाउँपालिकाको 3 नम्बर वडाको वडा अध्यक्ष भए पनि कार्यपालिका सदस्य र शिक्षा समितिमा पनि भएको नाताले यो विद्यालयमा गर्नुपर्ने थप प्रगतिहरूको लागि सदैव तपाईँहरूसँग साथ रहनेछु। यहाँको धेरै अभिभावकहरू म सानै छँदा यहाँ पढेको, यहीँ खेलेको धेरै अभिभावकहरू त म अझै पनि प्रष्ट रूपमा चिन्दछु। तपाईँ हाम्रो यो आँगन हो, तपाईँहरूको यो मन्दिर हो। यो विद्यालय सधैँभरि यसै गरी खुसीका साथ अगाडि बढौँ भन्ने मेरो शुभकामना छ। यो विद्यालयमा आज हामी उपस्थित गर्दै गर्दा पूर्व विद्यार्थीहरूको पनि सक्रिय सहभागिता हुन पर्थ्यो, हुन पर्छ भन्छु म, हुन पर्थ्यो पनि। केही पूर्व विद्यार्थी साथीहरू उपस्थित पनि हुनुभएको छ। केही जोस जाँगरका साथ, केही आफूले पढेको विद्यालयलाई साथ सहयोगको साथ उपस्थित हुनुभएको छ। थप अरू पूर्व विद्यार्थीहरू पनि यस्तै गरी जोस जाँगरका साथ यस विद्यालयमा, यो विद्यालयबाट तपाईँहरू पनि पछि पूर्व विद्यार्थी बन्नुहोला। सधैँभरि एक साथले, एक नासले यो विद्यालयलाई साथ सहयोग गर्नलाई कहिले पनि नडगमगाउँ। यहाँ उपस्थित प्रमुख अतिथिगणहरूले पनि हाम्रो विद्यालयलाई सधैँभरि यसरी नै माया ममताका साथ हेरिरहँ। यस विद्यालयमा कार्यरत प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षक विद्यार्थीहरूले अहिले प्रधानाध्यापकले सुनाउनु भयो, छवटा विभागहरू, छवटा चाहिँ विभागहरू खोलेर आफ्नो जिम्मेवारी सुम्पिएको छु। जसले आफ्नो जिम्मेवारी प्राप्त गर्नुभएको छ त्यो जिम्मेवारीहरू कुशलताका साथ, सफलताका साथ सफल पारुन् भन्ने शुभकामना सहित फेरि पनि आउँदो वर्षहरूमा पनि यस्तै गरी योभन्दा सभ्य, योभन्दा भव्य खालको वार्षिक उत्सवहरूमा सहभागी हुन पाऊँ। तपाईँ हाम्रो भेट सधैँभरि यस्तै खुसीका साथ हुन पाऊँ भन्ने अनुरोधका साथ, शुभकामनाका साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।